हामीमध्ये धेरैले त्यही कामना गरिराखेका हुन्छौँ कि कोही मान्छेसँग सम्बन्ध गाँस्दै गर्दा जुगौँसम्म त्यो सम्बन्ध कायम रहोस्। खास गरी जीवन साथीको सन्दर्भमा आफूले श्रीमती बनाएर भित्र्याएका महिला होस् वा श्रीमान स्वीकारेका पुरुष हुन्, अजन्म साथ दिने बाचा गर्छौँ। यो जुनी मात्र होइन, अर्को जुनी पनि एक अर्काको साथ रहोस् भन्ने आकांक्षा राख्छौँ। जब हामी कसैसँग दाम्पत्य सम्बन्ध गाँस्न पुग्छौँ, जीवनभर एक अर्काको माया र भरोसामा बाँच्न पाइयोस् भन्ने चाहन्छौँ। हुन पनि माया र भरोसामै दाम्पत्य जीवन टिकेको हुन्छ। एक अर्काप्रति आघात प्रेम र दरिलो भरोसा नै दाम्पत्य सम्बन्धको कडी हो। कसैलाई श्रीमान वा श्रीमतीको रूपमा स्वीकार्नु र अँगाल्नु सामान्य कुरा होइन, किनभने विवाह एक पटक मात्र गरिन्छ भन्ने मान्यता छ। दुर्भाग्यवश कतिपयको वैवाहिक सम्बन्ध दिगो रहँदैन। जीवनभर नछुट्ने बाचा गर्दै जोडिएका कतिपय सम्बन्धमा फाटो आउँछ। उनीहरू एकसाथ बस्नै नसक्ने हुन्छन् र सधैँका लागि अलग पनि हुन्छन्। जीवनभर कसैसँग यसरी बस्न सकिँदैन कि जहाँ गुनासा, अभाव, मतभेद, कलह, असन्तोष, आशंका हुन्छ। प्रेम, भरोसा, सरसहयोग आदिको आडमा मात्र जीवनभर कसैसँग एकसाथ जीवन साट्न सकिन्छ। त्यसैले जोसँग मन मिल्दैन उनीसँग जीवनभर एकसाथ बस्नु यातना भोग्नु सरह हुन्छ। यस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्नु नै उत्तम हुन्छ। यद्यपि सम्बन्ध विच्छेद गर्नु त्यति सहज निर्णय चाहिँ होइन। जीवनको एउटा मोडमा आएर सम्बन्धलाई सधैँका लागि बिट मार्नु भनेको सानोतिनो दुर्घटनाको सामना गर्नु पनि होइन। सम्बन्ध विच्छेद गरिरहँदा त्यसले आफूलाई पार्ने मनोवैज्ञानिक असर त छँदैछ। छोराछोरी, परिवार, आफन्त र इष्टमित्रलाई त्यसले पार्ने अरू असर झन भयानक हुन सक्छ। त्यसैले सम्बन्ध विच्छेद भन्न जति सजिलो छ, गर्न उति सहज छैन। सम्बन्ध विच्छेदपछि घरजम गर्न पनि त्यति सहज छैन। त्यसैले कसैलाई जीवनसाथीको रूपमा अँगाल्दा हामी जीवनभरका लागि भन्ने सोच्छौँ। हो पनि, विवाह गरेर कसैलाई आफ्नो बनाइन्छ भने जीवनभर एकअर्काको साथ कायम रहनुपर्छ। तर सधैँ हामीले सोचे जस्तो नहुन पनि सक्छ। कतिपय जीवनसाथी धोकेबाज निस्कन सक्छन्। उनीहरूले आफ्नो कुरा लुकाउने, छलकपट गर्न सक्छन्। त्यसैले यस्ता जीवनसाथीसँग सतर्क हुनुहोस्। केही यस्ता सङ्केत छन् जसले आफ्ना जीवनसाथीको मनोदशा बुझ्न सकिन्छ। आफ्नो जीवनसाथीको मनस्थिति गडबड छ वा उसको व्यवहार शङ्कास्पद छ भन्ने कुरा थाहा पाउन सहजै सकिन्छ। यदि आफ्नो पार्टनर बोलचाल गर्न त्यति रुचि राखेका छैनन्, अरू बेला जस्तो खुलेर बोल्ने, घर व्यवहारको कुरा गर्ने, रमाउने गर्दैनन् भने उनमा केही गडबड छ भनेर बुझ्न सकिन्छ। सामान्य अवस्थामा फरक व्यवहार देखाउन थाले भने उनीमाथि शङ्का गर्नुपर्ने हुन्छ। जस्तो कि नियमित समयमा घर नआउने, घरको खानामा रुचि नराख्ने, परिवारसँग हेलमेल नहुने। अहिले सामाजिक सञ्जालले पनि दम्पति बीच फाटो ल्याउने गरेको छ, किनभने बिहेतर सम्बन्धको पछाडि सामाजिक सञ्जालको दुरुपयोग व्यापक रूपमा हुँदै आएको पाइन्छ। त्यसैले पार्टनर सामाजिक सञ्जालमै बढी रमाउने, पासपोर्ट लुकाउने गरे भने उनको नियतमाथि शङ्का गर्न सकिन्छ। यदि तपाईँको बारेमा पार्टनरले चासो राखिरहेका छैनन्, तपाईँको खुसीमा रमाउन र दुःखमा साथ दिन तयार छैनन् भने पनि पार्टनरको नियत गडबड छ भनेर बुझ्न सकिन्छ।